नेपालकी सर्वाधिक लोकप्रिय तथा महँगी गायिका बिष्णु माझी मिडियामा सार्वजनिक हुने भएकी छिन्। हालै उनी निकटका केही व्यक्तिहरूका अनुसार माझीले र उनका श्रीमान सुन्दरमणि अधिकारीले चाँडै मिडियामा आउने सङ्केत गरेको बताएका छन्। नाम नखुलाउने शर्तमा निकट स्रोतले भन्यो, अति धेरै आलोचना र आवश्यक हल्ला फैलिने क्रम बढेपछि उनीहरूले मिडियामा आउने सोच बनाएको जस्तो देखिन्छ। सुन्दरमणि फ्याटफुट देखिए पनि बिष्णु माझी भने 10 वर्षदेखि मिडियामा सार्वजनिक भएकी छैनन्। निरन्तर प्रहरी शुभचिन्तक र फ्यानहरूले चासो दिन थालेपछि उनीहरू मिडियामा आउने सोच बनाएको बुझिएको छ। निकट व्यक्तिका अनुसार माझी दम्पति 1.5 देखि 2 वर्षभित्र मिडियामा आउने पक्का पक्की छ। सुन्दरमणि अधिकारी नजिकका एक कलाकार भन्छन्, अझै 2 वर्ष केही योजनामा रहेको बुझेँ, त्यसपछि अन्य कलाकारहरू जस्तै खुल्लम खुल्ला हिँड्ने योजना छ। केही महिना अघि कान्तिपुरले माझी गुमनाम रहेको समाचार प्रकाशित गरेपछि स्याङ्जाका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाको निर्देशनमा एसपी राजकुमार लम्सालको सक्रियतामा माझी दम्पतिलाई जिल्ला प्रहरी कार्यालय आएका थिए। विष्णु र सुन्दरमणि आएसँगै विष्णुकी बहिनी जीवन, दाजु बाबुराम, बाबु ताराबहादुर र आमा धर्मकुमारी पनि सँगै आएकी थिइन्। कतिपय सञ्चार माध्यमले सुन्दरमणिले बिष्णु माझीलाई बन्धक बनाएको आशंका गरेका थिए। त्यतिबेला उनीहरूले आफूहरू खुसी साथ गुमनाम जीवन बिताएको बताएका थिए। जिल्ला प्रहरी कार्यालयका एक अधिकारी भन्छन्, उनीहरूको अन्तर्जातीय विवाह भएको थियो, त्यो छुटाउन खोजिएकाले गुमनाम हुनु परेको हो, सुन्दरमणिले भनेका छन्। सामान्य लेखपढ गरेकी माझी बोल्न तथा लेख्न र पढ्न समेत नजान्ने भएकाले सबै मैले हेरिरहेको छु, ती अधिकारीले सुन्दरमणिको भनाई उद्धृत गर्दै भने, बाहिर फेस गर्न नसक्ने भएकाले म उनलाई एक्लै कतै पठाइन। अहिले उनीहरूले मिडियामा कुनै किसिमको जवाफ दिन आवश्यक नभएको बताएका छन्। 2 महिना अघि गायिका माझीको पारिश्रमिक 50,000 थियो, तर अहिले उनको पारिश्रमिक 1 लाख पुगेको छ। उनको आवाजमा गीत रेकर्ड गराउनु परे कम्तीमा 1 लाख तयार नभएसम्म असम्भव छ। माझीका धेरै गीत रेकर्ड गराउने एक गायक भन्छन्, हरेक कुराको डिमान्ड अनुसार उक्त कुराको भ्यालु बढ्ने हो, त्यस्तै किसिमले उहाँको पारिश्रमिक बढेको बढै छ। बिष्णु माझी काम विशेषले नेपालमा कुनै पनि जिल्ला पुग्दा ट्याक्सी नै लिएर जाने गरेको पाइएको छ। उनीहरू निकट एक व्यक्ति भन्छन्, सार्वजनिक रूपमा हिँड्दा अरूले देख्ने भएकाले ट्याक्सी लिएर जानु परेको हो जस्तो लाग्छ। माझी दम्पति बस र जहाज सायदै चढेका छन्। बसमा पनि धेरैले चिन्ने र जहाजमा पनि चिन्न सक्ने सम्भावना देखेकाले उनीहरूले ट्याक्सी लिएर हिँड्ने गरेका हुन्। नेपाल तथा विदेशका हरेक कार्यक्रममा बिष्णु माझीलाई बोलाउने गरिए पनि माझीले स्टेज चढेकी छैनन्। बुटोलमा भएको एउटा कार्यक्रममा स्टेज चढेपछि उनले अहिलेसम्म कुनै कार्यक्रममा सहभागी भएकी छैनन्। माझीले गीत गाएपछि स्टुडियो बाहिर तयार भएको ट्याक्सीमा आफ्नो गन्तव्यमा लाग्ने गरेको भेटिएको छ। बुझिए अनुसार उनलाई आवत जावतका लागि छुट्टै ट्याक्सीको व्यवस्था छ। कुनै पनि गायक गायिकाले गीत रेकर्ड गर्ने बेलामा बोल्नै पर्ने एक व्यक्ति हुन् रेकर्डिस्ट। तर गायिका माझीको अचम्मको स्वभाव छ। अरू गायक गायिकाले जस्तो रेकर्डिङ स्टुडियो पसेर सिसा अगाडि प्रत्यक्ष देखिएर गीत रेकर्ड गराउने स्वभाव छैन। सरासर स्टुडियो पस्छिन्। स्टुडियो पसेपछि कुनै पर्दाले सिसा छोपिदिनुपर्छ। गीत रेकर्ड हुनसाथ रेकर्डिङ स्टुडियो भित्रै पैसा बुझ्ने र सुटुक्क घर लाग्ने स्वभाव छ। कहिलेकाहीँ 2-3 पटक गीत रि-रेकर्ड गर्नु परे रिक्वेस्ट गरेपछि मान्छिन्, तर घर गएपछि सोही गीतका लागि फर्कने चलन छैन। एक रेकर्डिस्ट भन्छन्, जति सकिन्छ तुरुन्तै भन्न सकियो भने ठिक छ, नत्र मिलाएर काम गर्नुपर्छ। माझीले कतिसम्म भने रेकर्डिस्ट मात्रै होइन, रेकर्डिङ स्टुडियोका मालिक, नेपाली लोकदोहोरी क्षेत्रका प्रतिष्ठित कलाकारहरू कसैसँग पनि बोल्ने चलन छैन। उनले नजिकबाट चिनेकाहरू भेटिए पनि उनले नबोल्ने गरेको पाइएको छ। गायिका माझीलाई मनपर्ने पहिरन कालो हो। उनले अधिकांश समय कालो पहिरनमा हिँड्ने गरेको पाइन्छ। रातो अथवा कालो रङको लुङ्गी र त्यसमाथि कालो रङको ओभरकोट, मास्क, कालो पछ्यौरी माझीलाई मनपर्ने ड्रेस हुन्। स्टुडियोदेखि बाहिर हिँड्दा समेत उनी निकै लुकेर हिँड्ने गरेकी छिन्। कालो पछ्यौरीले पुरै टाउको छोपेर हिँड्ने गरेकी छिन्। तपाईलाई बिष्णु माझीलाई उद्धृत गरेर बनाइएको यो भिडियो।